यो बाह्रखरी गल्फ टुर्नामेन्टको कुरा आजभन्दा 8-9 वर्ष अगाडि जुन बेलामा सुरु हुने बेलामा प्रतीकजी र ज्ञानेश्वरजीले मेरो अफिसमा आएर सल्लाह गर्नुभएको थियो कि यस्तो गर्दा के होला कसो होला भनेर। मैले त्यो बेलामा यो प्रोग्राम यति स्ट्रङली अगाडि बढ्छ भन्ने मलाई त्यति मैले सोच्न सकेका थिइनँ। र हामी अहिले पनि हरेक वर्ष केही न केही छलफल गरिराखेका हुन्छौँ, यसमा कुनै नवीनता कसरी प्रदान गर्न सकिन्छ र त्यसमा चाहिँ सिम्पोजियम राखेर कस्ता कुराहरू कस्ता विषयहरू राखेर चाहिँ त्यसलाई देशमा समसामयिक कन्ट्रिब्युसन हुनसक्छ यो कर्पोरेट कुरामा भन्ने कुरामा पनि कहिलेकाहीँ छलफल हुन्छ। र उहाँहरूको जुन हिसाबले हाम्रो छलफल भएको भन्दा अझ बढी बौद्धिकता, अझ बढी सक्षम तरिकाले उहाँहरूले जुन प्रस्तुत गर्नुभएको छ त्यसमा हामीले धेरै धेरै उहाँहरूको सराहना गर्नै पर्ने हुन्छ। धेरै राम्रो गर्नुभएको छ, किप डुइङ this. र यति हुँदाहुँदै पनि यति उहाँहरूले कति काठमाडौँदेखि बाहिर पोखरा, धरान गइकन यस्तो टुर्नामेन्टहरू गरेर त्यहाँ इकोनोमिक एक्टिभिटिजहरूको लागि डेभलप गर्ने, यहाँबाट सयौँ मान्छे 200-300 मान्छे लिएर जाने इन्भाइटिजहरू र त्यहाँ चाहिँ इकोनोमिक एक्टिभिटिजका कुराहरू गर्ने गरेर जुन बेलामा एकदमै अप्ठ्यारो परिस्थिति भएको बेलामा पोखरामा, विराटनगरमा जुन इकोनोमिक एक्टिभिटिज एकदम नगण्य जस्तै भएको अवस्थामा पनि उहाँहरूले धेरै ठुलो एउटा चहल पहल त्यो सिटीमा ल्याउनु भएको थियो र यसको धेरै ठुलो चर्चा परिचर्चा र सर्टेन इकोनोमिक एक्टिभिटिजहरू बढेको अवस्था पनि थियो। यति हुँदाहुँदै पनि, यति स्ट्रङली सिम्पोजियम राख्दा राख्दै पनि, यति स्ट्रङली बाहिरबाट एकदमै इफेक्टिभ वक्ताहरू अथवा नेताहरू समेत बोलाइकन पनि कार्यक्रम गर्दा गर्दै र चाहिँ यहाँ नेपाल सरकारको चाहिँ कतिपय विशिष्ट कर्पोरेट सेक्टरमा लाई ड्राइभ गर्न सक्ने सरकारी निकायहरूलाई इन्भल्भ गर्दा गर्दै पनि भयो चाहिँ के त? त्यसमा चाहिँ अत्यन्त सूक्ष्म तरिकाले हेरिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अस्ति अहिले भर्खर दिपकजीले भन्नुभयो, भियतनामले 200वटा गल्फ कोर्स बनायो, थाइल्यान्ड, यो चाहिँ थाइल्यान्ड, फिलिपिन्स, सिङ्गापुर यस्ता दसौँ देशहरू छन् जसको कमाई गल्फ टुरिज्मबाट अत्यधिक हुन्छ र यहाँ एउटा भएको golf course 18 hole golf course जम्मा जम्मी एउटा छ नेपालमा गोकर्ण। त्यसलाई पनि कुनै न कुनै तरिकाले यति राम्रो क्लाइमेट भएको ठाउँ, कति टुरिस्टहरू आउन सक्ने सम्भावना बोकेको ठाउँ, त्यहाँ उसलाई सपोर्ट गर्नु सट्टा मिडियामा कति कहिले कहिले सुन्नमा आउँछ सरकारले यो भएन त्यो भएन, यो खायो लियो लुट्यो गयो आदि इत्यादि। आजसम्म त्यो कोर्सले न पैसा कमाउन सकेको छ न के गर्न सकेको छ। एउटा ठुलो कन्ट्रिब्युसनकै हिसाबले आएछ भन्ने कुरा हामी आफै पनि खेल्ने भएको हुनाले मैले त्यसरी महसुस गर्ने गरेको छु। अब यस्तो भियतनामले 200वटा बनाइराख्दाखेरिमा नेपालले बनाउन सक्छ कि सक्दैन भन्ने कुरा हेर्ने हो भने नेपालले जग्गा किनेर गल्फ कोर्स बनाउन सक्दैन। 500, 600, 700, 800 रोपनी जग्गा चाहिने स्पोर्ट्सको लागि नेपालको one of the highest land price भएको देशमा जग्गा किनेर गल्फ कोर्स बन्न सक्दैन। सरकारले साँच्चै नै गल्फ टुरिज्म डेभलप गर्न खोजेको हो र यो सिम्पोजियममा उहाँले भने जस्तै कुरा उठ्ने हो र त्यसले साँच्चै कन्ट्रिब्युट गर्छ भन्ने सरकारले महसुस गर्छ भने त्यसलाई लङ टर्म लिजमा सस्तो तरिकाले डिफ्रेन्ट लोकेसन्सहरूमा चाहिने ल्यान्ड प्रोभाइड गर्ने र चाहिने उनीहरूको राम्रो गल्फ कोर्स बनाउने कमिटमेन्ट र होटलहरू बनाउने कमिटमेन्टका साथ गऱ्यो भने यो टुरिज्मको लागि एकदमै अत्यन्त स्ट्रङ आयाम हुनसक्छ भन्ने मैले प्रष्ट बुझेको छु, देखेको छु, घुमेर खेलेर महसुस पनि गरेको छु। तर यो हाम्रो सरकारले यो कुरालाई कुनै पनि महत्त्व दिएको आजसम्म देखेको छैन, दिन्छ भन्ने। अब यो कुरा अब घरिघरि हरेक वर्षको सिम्पोजियममा निस्किन्छ, कुरा निस्केला होला, त्यो त एउटा गल्फ डेभलपमेन्टको कुरा भयो, टुरिज्म डेभलपमेन्टको कुरा भयो। त्यसको अलावा पनि जुन गल्फ हाम्रो चाहिँ नि कर्पोरेट सिम्पोजियममा चाहिँ नि नेपालले अहिले भोगिरहेको र हुन सक्ने सम्भावनाहरूमा पनि गर्न नसकिएका कुराहरू समावेश होलान्, त्यसले केही इकोनोमिक एक्टिभिटिजहरू बढ्लान् र चाहिँ नि हाम्रो देशकै certain working relationship with our neighbouring countries अझ स्ट्रङ बनाउन सक्ने किसिमका एक्टिभिटिजहरूको लागि सुरुवात होलान् भन्ने चाहिँ आशा र विश्वासका साथ मैले यो प्रोग्रामलाई लिएको छु। र यहाँहरू सबै पत्रकार साथीहरूले धेरै माया गरेर यो टुर्नामेन्टलाई सपोर्ट गरिदिनु भएको छ, त्यो कन्टिन्यू रहोस्। बाह्रखरीलाई धेरै धेरै धन्यवाद छ र यस्तो कन्टिन्युड हिसाबले र एकदम एकभन्दा अर्को वर्ष झन् इम्प्रुभड म्यानरमा जो उहाँहरूले चाहिँ यसलाई यो टुर्नामेन्टलाई लिएर अगाडि बढ्नु भएको छ, त्यो अत्यन्तै राम्रो विषय हो। र यो यति हुँदा हुँदै गर्दा हामीलाई चाहिँ सानो एउटा समस्या छ। अब गोकर्ण गल्फ कोर्सको प्रेसिडेन्ट भनेको छ, उहाँहरूले एडभाइजर राखिदिनुहुन्छ, कहिले सेलेक्सन कमिटीमा राखिदिनुहुन्छ, के गर्नुहुन्छ, जो खेल्न नपाउने जतिले फोन गरेर हैरान पार्ने अवस्था चाहिँ हरेक वर्ष आउने गरेको छ। यो पनि यहाँ यसपालि पनि फेस गर्नै पर्छ होला। एनिवे, त्यो राम्रो सुखदै कुरा हो, सबैले पार्टिसिपेट गर्न पाउनुपर्छ भनेर फोन गर्नु, आग्रह गर्नु भने मात्रै यसको हाइपअप भएकै मान्नुपर्दछ, त्यसलाई सस्टेन गरौँला। र यति भन्दै यहाँहरूलाई यो प्रोग्रामको लागि अत्यधिक सफलताको लागि शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
नेपालमा धेरै प्रतियोगिताहरू हुन्छन्, तर पनि बाह्रखरी गल्फ भन्ने बित्तिकै गल्फरहरू यो प्रतियोगितामा म छुट्ने हो कि भन्ने ठुलो एउटा सङ्कोच हुन्छ खेलाडीहरूलाई, र आफू बाह्रखरी गल्फमा परेन भने उहाँहरूलाई म किन परिनँ भन्ने पर्छ। त्यस कारणले यो प्रतियोगिताको हाइट कहाँ छ भन्ने कुरा मैले योभन्दा अरू धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। अघि बलरामजीले अलिकति भनिसक्नु भएको छ। यो प्रतियोगिता चैत 23 गते अप्रेल 5 तारिकका दिन गोकर्ण गल्फ क्लबमा सञ्चालन हुनेछ। करिब 100 देखि 120 प्रतियोगीले सहभागिता जनाउनुहुनेछ। त्यसको केही कुराहरूको फाइनलाइजेसन अझै हुन बाँकी छ, जसमा मोफसलबाट पनि खेलाडीहरू आउनुहुनेछ, धरान, पोखरा, चितवन, नेपालगञ्जबाट पनि खेलाडीहरू आउनुहुनेछ। महिला पुरुष दुवै स्पर्धामा यो प्रतियोगिता हुनेछ। र यस प्रतियोगिताको सबभन्दा ठुलो आकर्षण गोल्डन बल, बाह्रखरीले सुरुदेखि ब्रान्डिङ गरेको गोल्डन बल चाहिँ विजेता खेलाडीले पाउनुहुनेछ। प्रतियोगिता 18 होलको हुनेछ। यो स्टेबल फोर्ड फर्मेटमा 3/4 ह्यान्डिक्यापमा खेलाइनेछ। यो प्रतियोगिता बिहान 8 बजे सुरु भएर करिब 1:30 बजे सकेर हामी 2 बजे पुरस्कार वितरण गर्ने एउटा स्केड्युल बनिसकेको छ। सँगसँगै आर्थिक परिसंवाद हुने कुरा यहाँहरूलाई भनिसक्नुभयो। म एउटा गल्फर र गल्फमा विगत लामो समयदेखि आबद्ध व्यक्ति र करिब गोकर्णमा मात्रै मेरो 27 वर्ष म काम गरिसकेँ र नेपालमा गल्फको अलिक फरक किसिमले विकास होस् भन्ने म चाहन्छु। यही प्लेटफर्ममा एउटा सानो कुरा पनि राख्न चाहन्छु। हामीले आर्थिक परिसंवाद भनिरहँदाखेरि गल्फभन्दा म अलिकति बाहिर जान चाहेँ। अलिकति नेपाललाई डेभलप हामीले इकोनोमिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा गल्फले धेरै ठुलो फड्को मार्न सक्छ भन्ने कुरा I think धेरैलाई थाहा नहुन सक्छ। विकसित राष्ट्रहरू जस्तै युएई, थाइल्यान्ड, सिङ्गापुरहरूले अवलम्बन गरेको, अहिले आएर भियतनामले अहिले 200वटा गल्फ कोर्स बनाइरहेछ गल्फ टुरिज्मको लागि। आउने 6 महिनामा भियतनाममा 200वटा गल्फ कोर्स बन्दैछ। त्यस कारणले बाह्रखरीले यो आर्थिक संवाद भनिरहँदा नेपालले हामी विकास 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 भनिरहेछौँ, तर विकास गर्नलाई हामीसँग चाहिने टुलहरू हामीसँग छ कि छैन, हामीले विकास गर्नको लागि के के चाहिन्छ भन्ने कुराहरूको अलि डिपली यो आर्थिक परिसंवादमा बहसहरू हुन् भन्ने म अपेक्षा राख्दछु। आयोजकलाई यो सब्जेक्टलाई प्रायोरिटीमा राखेर डिस्कसनमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। पक्कै नै बाह्रखरी गल्फ प्रतियोगिता विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि सफल हुने नै छ।
यति धेरै प्रायोजक ल्याउनु भएको छ, गल्फसँग जोडाइदिनु भएको छ। बाह्रखरी परिवारलाई धन्यवाद दिँदै म आफ्ना केही शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.